अब हामीले राज संस्था पुनर्स्थापना नगर्ने हो भनेदेखि देश रहँदैन, यो देशको जनता रहँदैन। त्यसैले गर्दाखेरि हेर्नुहोस्, म सबै नेपालीहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भनेदेखि अब गणतन्त्रको दाह संस्कार गर्नको लागि एकपटक सबै नेपाली युवाहरू, सबै नेपाली जनताहरू सडकमा आउनुपर्छ।
हिजो राजाकै पालामा, पञ्चायतकै पालामा पनि त बोल्न पाइँदैन थियो भन्ने पालामै पनि त उनीहरूले राजनीति गरिरहेका थिए, जनताहरूलाई चाहिँ आफ्नो सङ्गठनमा तानिरहेका थिए, राज संस्थाको विरुद्ध, नेपालका विरुद्धै भनौँ न एक हिसाबले नेपालकै विरुद्ध पनि त नेपाली जनताहरूलाई चाहिँ लगाइरहेका थिए, थियो त बोल्न पाइरहेको थिए। यो भनेको चाहिँ गलत हो। राजनीतिक दलहरूले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि बोलेका शब्दहरू हुन्। हिजोकै रङ्गशालाको घटना हेर्नुहुन्छ भने केपी ओली कप चलिरहेका बेला के अरे सोझा सिधा जनताहरू पनि त कुटिएका छन् नि त रङ्गशालामा। त्यो कुराहरूलाई पनि हामीले मनन गर्नुपर्छ। त्यो राजाले चाहिँ बोल्न नदिएको, राजाका पालामा बोल्न नपाएको भन्ने कुरा चाहिँ गलत हो।
जस्तो तपाईँहरूले परिकल्पना गर्नुभएको राजतन्त्र चाहिँ कस्तो हो? संवैधानिक राजतन्त्र हो कि शासकीय स्वरूप अनुरूपको राजतन्त्र हो?
यस्तो छ, शासकीय स्वरूप चाहिँ राज संस्था हुनुपर्छ। शासकीय स्वरूपमा त्यसमा चाहिँ अभिभावकीय रूपमा राज संस्था हुने हो। अहिलेको लागि चाहिँ संवैधानिक राज संस्था, संविधानको परिधिभित्र रहने राज संस्थालाई चाहिँ हामीले अङ्गीकार गरेको। परिआएको खण्डमा अब देशलाई कसरी अगाडि बढाउन सकिन्छ त्यो अनुसारले नै मोबिलाइजेसन हुने कुरा हुन्छ।
कहाँदेखि आउनुभयो तपाईँ?
म ललितपुरबाट।
के को लागि आउनुभयो आज?
राजतन्त्र चाहियो देशमा, यो गणतन्त्र अति गनायो कुहियो। अब राजतन्त्र चाहियो।
राजतन्त्र आयो भने के हुन्छ भन्नुहोस् त?
राजा आयो भने देशलाई राम्रो हुन्छ, देशलाई राजालाई भने राजा हुनुहुन्थ्यो, राजाले के चाहिँ गर्नुभएको थियो र नराम्रो काम के गर्नुभएको थियो?
राजा त हिजो पनि थिए नि, होइन र? जनताले फाले भन्छ नि त राजालाई।
जनताले फ्याँक्या, विदेशीले फ्याँक्या, डलरले फ्याँक्या राजालाई अरू कसले होइन?
हेर्नुहोस्, देशैभरिबाट जब राजाले आह्वान गर्नुभयो देश बचाउनको लागि है, राजालाई आफ्नो गद्दीको लागि होइन, देश बचाउनको लागि जब राजाले आह्वान गर्नुभयो नि, तब तपाईँहरूले देख्नु भएको छ देशैभरि स्वस्फूर्त रूपमा युवाहरू यति उत्साहित भएका छन् नि।
यस्तो हामीले यो संसदीय अभ्यासलाई नै गलत भनेका छौँ, अहिलेको वर्तमान अभ्यासलाई नै गलत भनेका छौँ। यस मानेमा कि हामीले नारायणी राजदरमा हाम्रो राजा चाहिँ राजगद्दीमा राखिसके पछाडि यो देशमा भइरहेका विद्यमान समस्याहरूलाई नै पूर्ण रूपमा हल गरेर जानेछौँ। अहिलेका सम्पूर्ण चाहिँ विधेयकहरू जुन जति पनि पारित गर्दैछन्, दलले आफ्नो स्वार्थको निमित्त गर्दैछन्, ती सबै खारेज त्यति बेलै हुनेछन्।
जस्तो अब तपाईँहरू चाहिँ यो संसदीय राजनीति चाहिँ मान्दैनौँ भन्नुहुन्छ, फेरि तपाईँहरूकै नेतृत्व गरिरहेको पार्टी चाहिँ त्यही संसदमा भएर प्रचण्डकै नेतृत्वमा सरकारमा जान्छ फेरि उपप्रधान सहित मन्त्रीलाई, यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, त्यो समय अनुसारको चाहिँ चाल हो त्यो, होइन। अब हामीले चाहिँ देशलाई सङ्कटमै हाल्न खोज्या त होइन, देशलाई सङ्कटमुक्त गर्न खोज्या हो, जनताहरूलाई चाहिँ सुविधा सम्पन्न गराउन खोज्या हो। जनताहरूलाई पनि यो चाहिँ के हो भन्दाखेरि तपाईँको यो समय अनुसारको चल हो भनेर बुझ्नु पर्यो हजुरले। त्यसमा चाहिँ हामीले सरकारमा जाँदैमा र संसदीय अभ्यासमा सहभागी हुँदैमा अहिलेको सरकारलाई स्वीकार गरेको भन्न चाहिँ मिल्दैन।
यो आन्दोलन आँधी बेरी ल्याउँछ,